जब मैले कक्षा 4 मा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब समाउँदा, होइन कृष्ण तिमी त दमाईको छोरा हौ, तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मलाई खोसिएको थियो। त्यसपछि मलाई झन् उत्सुकता जाग्यो, आखिर के छ त यो शिक्षामा। म गीत सुन्थेँ, मान्छे मान्छे एउटै हो नि, फरक किन भो, सिप चल्छ श्रम चल्छ तर पानी नचल्ने भो। हे प्रभु, आज यो ठाउँमा आएर मैले भन्नुपर्ने अवस्था देखियो, यसका लागि म क्षमा माग्न चाहन्छु। किनभने यो चिज पनि यही शास्त्र, यही विद्या र यही सनातनले भनेको छ। हो, मन्दिर हामी बनाउँछौँ, कपडा हामी सिलाउँछौँ, सबै चिजको व्यवस्था छ, तर पनि समाजले नबुझेको अवस्था छ। त्यसैले अब धर्म सङ्कटमा नगई धर्म रक्षामा जाओ। एक अर्का हिमाल पहाड तराई सम्पूर्ण हिन्दू सनातीहरू एक हौँ भन्ने म यो विमोचन यहाँबाट गर्न चाहन्छु। म सम्पूर्ण गुरु भक्तजन, गुरुआमा, गुरुबुवा, सम्पूर्ण भक्तजनहरूमा भन्न चाहन्छु, मैले माता र पिता गुमाइसकेको अवस्था हो। मेरो जब म 12मा पढ्दै थिएँ त्यति बेला मेरो माताको मृत्यु भएको थियो। म साह्रै भौतारिएको थिएँ। त्यसैको ठ्याक्कै 8 वर्षपछि 78 सालमा बुवाले पनि आफ्नो देह त्याग गर्नुभयो। तर बुवाले भन्नुहुन्थ्यो, कृष्ण बाबु तिमी एक न एक दिन असल मान्छे बन्नु, सफल मान्छे बन्नु। मैले त्यही कुरालाई पनि आत्मसात गरेँ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव। मलाई यहाँसम्म पुर्याउनु होइन गुरुदेव, तपाईँलाई म हर समय र हर बखतमा कोटी कोटी प्रणाम गर्नेछु। गुरुजी, म तपाईँको शिष्य हुँ। म यति ठुलो यस्तो पवित्र स्थलमा पुग्छु र मैले बोल्छु भन्ने मैले सोचेकै थिएन, मलाई कल्पनै थिएन। हामीमा धार्मिक रूपले विध्वंस मचाई एक अर्कामा विभाजित गरी सनातनलाई सिद्ध्याउने काम र षड्यन्त्र हर ठाउँबाट भएको छ। अहिलेसम्म हिन्दू सनातनले सहँदै आएको छ र केही कुरा हाम्रो हिन्दू धर्म संस्कृतिमा परिष्कृत गर्नुपर्ने अवस्था देखिन्छ। किनभने जब मैले कक्षा 4 मा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब समाउँदा, होइन कृष्ण तिमी त दमाईको छोरा हौ, तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मलाई खोसिएको थियो। त्यसपछि मलाई झन् उत्सुकता जाग्यो, आखिर के छ त यो शिक्षामा। जब मैले पवित्र स्थान पाइसकेको छु र अन्य हाम्रा सम्पूर्ण शिल्पी समुदायहरूमा पनि यस शिक्षालाई अवलम्बन गर्नका लागि म यस आजको मञ्चबाट आह्वान गर्न चाहन्छु। मलाई अचम्म लाग्थ्यो, म गीत सुन्थेँ, मान्छे मान्छे एउटै हो नि, फरक किन भो, सिप चल्छ श्रम चल्छ तर पानी नचल्ने भो। हे प्रभु, आज यो ठाउँमा आएर मैले भन्नुपर्ने अवस्था देखियो, यसका लागि म क्षमा माग्न चाहन्छु। किनभने यो चिज पनि यही शास्त्र, यही विद्या र यही सनातनले भनेको छ। हो, मन्दिर हामी बनाउँछौँ, कपडा हामी सिलाउँछौँ, सबै चिजको व्यवस्था छ, तर पनि समाजले नबुझेको अवस्था छ। त्यसैले अब धर्म सङ्कटमा नगई धर्म रक्षामा जाओ। एक अर्का हिमाल पहाड तराई सम्पूर्ण हिन्दू सनातीहरू एक हौँ भन्ने म यो विमोचन यहाँबाट गर्न चाहन्छु। र म गुरु जत्तिकै विद्वान हुन त सक्दैन, किनभने मैले अगाडि नै क्षमा मागिसकेको छु। क्षमा माग्ने मान्छे महान हुन्छ भन्ने शास्त्रमा छ। क्षमा दिने मान्छे भन्दा माग्ने मान्छे, मैले गल्ती गरिरहेको छु भने म क्षमा माग्दैछु, मलाई क्षमा दिनुहोस्, किनभने मैले जाने अनुसारको सानो प्रयास हजुरहरू समक्ष आज मलाई बोल्ने अनुमति दिनुभएकोमा बोल्ने प्रयास गर्दैछु म। वर्णभेदको व्यवस्था सबैभन्दा पहिले मैले पढ्दा ऋग्वेदमा पाइन्छ। मैले ऋग्वेद थोरै मात्रामा 100%मा केवल 0.5% मात्र होला सुरु गर्दैछु। हाम्रो नेपाल संस्कृत विश्वविद्यालय बेलजुन्डी दाङका कैयौँ मूर्धन्य विद्वान गुरुहरूले मलाई यो चिजको शिक्षा दिनुभएको थियो र त्यति बेला भन्नुहुन्थ्यो। त्यसैले सानो रूपले म के भन्न चाहन्छु भने वर्ण व्यवस्थाको उल्लेख त ऋग्वेदमा गरिएको रहेछ। ऋग्वेदको दशम मण्डलको सूक्त 90 को 12औं श्लोकमा ऋषि नारायण देवता पुरुष छन्द अनुष्टुप त्रिष्टुप रहेको छ र यसमा उहाँले एउटा सानो श्लोक बनाउनु भएको छ र भन्नुभएको छ, ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः कृता उरु तदस्य यद्वैश्य पाद्भ्याम शूद्रो अजायत। हो, मलाई छोटो रूपले गुरुले भन्नुभयो र भन्नुहुन्थ्यो, कृष्ण जब यस संसारमा भगवान ब्रह्माले सृष्टि गर्नुभयो र सोच्नुभयो, त्यति बेला एक विराट पुरुषको जन्म दिनुभयो र त्यो विराट पुरुषको मुख ब्रह्मज्ञानी ब्रह्मजीको थियो। पाखुरा सुरभि, पाखुरा क्षेत्रीको, तिग्रा वैश्यको र श्रमिक गर्ने पद पाउ गोडाबाट शूद्र जन्मेको थियो। जब ऋग्वेदको दशौं मण्डलको 90औं सूक्तको 12औं श्लोकमा आएको यस ऋचाले प्रष्ट पारेको छ कि ब्राह्मण क्षेत्री वैश्य शूद्र जन्मे भयो जन्म र ती चार अकाट्य छन्। आज कृष्ण दमाई शूद्र हो, खुट्टा हो। यदि ब्राह्मणको खुट्टा काटिएको भए कृष्ण दमाई यहाँसम्म पुग्ने थिएन। त्यसैले म धेरै कुरा भन्न चाहँदैन। हस्ती मूर्धन्य विद्वान गुरुजी हुनुहुन्छ। मलाई समग्र देशबाट हेर्नुहुने सम्पूर्ण हिन्दू सनातनी भक्तजनहरूमा आज पश्चिमको दियो पशुपति कोटी होममा आएर जल्यो र यो हिन्दू सनातन हाम्रो सधैँ विश्वभरि फैलिरहनेछ। हामी सम्पूर्ण मानवतावादी भाव लिएर हिन्दुत्वका लागि, सनातनका लागि एकबद्ध रहनेछौँ भन्ने उद्घोष गर्दछौँ। हिन्दू संस्कारलाई बचाउनु छ भने र सभ्य नागरिक, शिष्टाचार नागरिक बालबालिकाहरूलाई बनाउनु छ भने संस्कृत अभियानमा जुट्नु जरुरी छ, लाग्न जरुरी छ।
सबैले आफ्नो ठाउँबाट कम्मर कसेर उठ्नु जरुरी छ। म आजैदेखि सङ्कल्प गर्छु गुरुहरूसँग अझ बस्ने र अझ विद्वता प्राप्त गर्ने। मैले धेरै कुरा सिकेकै छैन, मैले अगाडि नै क्षमा मागिसकेँ, मैले वन्दना गरिसकेँ। किनभने मान्छे स्वर्ग देख्नका लागि स्वर्गलोक कहाँ हो भनेर भन्नुहुन्छ। मेरा लागि आज यो ऐतिहासिक कोठी होम स्वर्गमय बनेको छ। मैले स्वर्ग यहाँ अनुभूति गरेको छु। गुरुदेवहरूको चरणमा मैले आफ्नो शिरलाई अर्पण गरेको छु। अझ गुरुदेवहरूसँग मैले यस धर्मका लागि गर्नुपर्ने ठाउँमा आफूलाई अहोरात्र रूपले खटाउनेछु र खटिरहनेछु। जय श्री राम, जय श्री राम, श्री राधे गोविन्दा।
विशेष सम्मान छ अत्यन्त आदरणीय परम पूजनीय परम वन्दनीय गुरुदेवले भन्नुभएको छ, यति धेरै उपस्थितिका बीचमा बोल्ने बानी पनि छैन र पनि पशुपतिनाथमा आएर आफ्ना सुन्दर बाणीहरूका साथमा भक्तहरूसँग सन्मुख रहेर भाव नै अन्तरङ्ग गर्न पाइयो। तसर्थ कोटी होम ज्ञान महायज्ञलाई विशेष सम्मान र पूज्य महाराजश्रीलाई र सम्पूर्ण गुरुवर्गहरूको चरणमा साष्टाङ्ग दण्डवत प्रणतिका साथमा यो अभियान सनातन धर्म जगेर्नाको अभियानमा निरन्तर लागिरहने प्रणका साथमा आफ्ना वक्तव्य यही टुङ्ग्याउनु भएको छ। श्रद्धेय आचार्य कृष्ण दमाईज्यूलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला आदरणीय गुरुदेवलाई।